भाइलाई आइफोन चाहिएको छ, ब्याङ्कलाई ब्याज, आमा बाउलाई घर खर्च भन्ने एउटा टाइपको डायलग थियो कि। त्यो सुट हुने बेलामा चाहिँ कस्तो थियो भन्दा त्यो डायलगलाई ल त्यो डायलग रेडी गरेँ भनेर भनेको थिएँ। म यता के लाइट साइट यताउता के के हेर्दै थिएँ, पछि हेरेको पूजाजी रोइराख्नु भएको थियो कि। सुटिङको बेला पनि 18 घन्टा काम गरिदिने, त्यो बिचमा सुटिङमा आउने सब भ्याइदिने।
त्यस्तो
जब नेपालबाट सुटिङ गरेर फर्क्यो नि एकैचोटि हप्ताको 24 झरे कि।
अनि पिआर पाउनको लागि मान्छेले कहाँसम्म गर्छन्, केसम्म गर्छन् र पिआर चाहिँ कतिको महत्त्वपूर्ण छ होइन? अनि पिआर पाइसके पछाडि पनि मान्छेको दैनिक दिनहरू कसरी जान्छन् होइन?
पहिला हामी सानो हुँदाखेरि के थियो भन्दा त ठुलो भएपछि के भन्छस् भन्दा डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्थे। अहिले हरेक बच्चालाई त ठुलो भएपछि के गर्ने भन्दा युएसए जान्छु, अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, सपनै त्यही हुन्छ। त्यो चेन्ज भएको छ। जतिले प्रिमियर बोलाउँदा पनि म गएको हुन्छु, अनि हरेकको टेलर गीत आउँदा मैले गरि नै रहेको हुन्छु, फिल्म चल्दाखेरि शुभकामना पनि दिइरहेको हुन्छु। तर त्यो मामला म चाहिँ लक्की छैन कि, किन सबले जस्तो मेरो टेलर रिलिज भयो, कुन चाहिँ कलाकारले चाहिँ अथवा डाइरेक्टरहरूले चाहिँ टेलर रिलिज भयो भन्ने शुभकामना दिएका छन् छैनन्। सोभित खोइ त गीत, खोइ त मेरो आयो, खोइ त आयो भन्यो, मैले गरिरहेँ, गीत आयो, टेलर आयो, माङराजा गरिरहेँ। तर ऋषिले लाइफमा आजसम्म राजकुमारदेखि तपाईँको यो पिआरसम्म उसले मेरो चाहिँ सेयर गरेको छैन है। फेरि एकदम भाइरल टाइपका मान्छेहरू चाहिँ फेरि ठिक्क बनाउनलाई के गर्छ थाहा छ, एउटा साइडमा अर्को फेसबुक खोलेको हुन्छ कि अलिअलि लाइक भएको, अनि त्यहाँनिर सेयर गरेर स्क्रिनसट बनाएर हालिदिएको छु है तपाईँ भनेर पनि पठाउँछन् फेरि। यस्तो चाहिँ दिपकजीले धेरै गर्छन् फेरि राजगिरी।
दिपकजी भाइ।
फेरि सलिनाले केही नभनिकन उसले कहिले पनि दुःख भनेन कि, जे भन्यो त्यो पठाइदिन्थ्यो कि उसले। अनि मलाई झन् के लाग्थ्यो भन्दा अस्ट्रेलिया पो हो त छोरी भने जस्तो लाग्थ्यो होइन। जब उसको त्यो ग्रेजुएसन हुँदाखेरि मलाई बोलाइयो पहिलोचोटि, त्यति बेला जाँदाखेरि त्यसपछि बुझेँ ऊ त अहिले पो अझ अलिक ठिक भएछ। सुरुवातमा ऊ त दुई ठाउँमा केएफसी र अर्को केमा काम गरेको रहेछ, उसलाई कोठाको भाडा तिर्नलाई गाह्रो हुने रहेछ। हामीले देख्थ्यौँ उसले महिनाको 4 लाख र 5 लाख नेपाली कमाएको, त्यसमा 3 लाख 3.5 लाख सकिएर 50,000 नेपाली बराबर बचाएर 6 महिनामा कलेज फी तिर्न नपुगेको। त्यो सङ्घर्ष देखेपछि ओ मैले गलत रहेछु, म भ्रममा रहेछु। त्यहाँबाट दिमागमा आयो कि जसरी मेरै छोरी त्यहाँ आउँदा म भ्रममा छु भने अरू सुनेको मान्छेको के हुन्छ त।
पिआरको टाटा बाई बाई गीत पनि एकदम हिट छ र नायक नायिका अस्ट्रेलियाबाट आउनु भएको छ। सोभित दाईको लागि अस्ट्रेलिया पानी पर्दैन थाहा छ। ओके, नेपाल र इन्ट्रो नेपालमा एकदमै धेरै स्वागत गरेँ तिनजनालाई होइन।
Thank you so much दाइ।
Thank you so much.
यताबाट जाउँ है, फेरि सोभित दाईले नयाँ हिरो हिरोइनको फेरि बाइट बिक्दैन तपाईँहरूको भन्नुहुन्छ, सुरुमा हिरो हिरोइनको बिक्छ। आर्य सुरज पौडेल होइन,
हजुर दाइ।
आर्य भने चाहिँ के हो?
आर्य चाहिँ मेरो यो फ्यामिलीको नेमको इनिसियल हो। So R stands for Rajesh and A for Anita and Anisha, मेरो मुवा र मेरो बहिनीको नाम। सो आर्य चाहिँ अब यसरी आर्य सुरज कसरी भयो भन्दाखेरि चाहिँ अब 6 वर्ष अगाडि चाहिँ क्रिकेट खेल्दा चाहिँ जर्सीमा नाम राखेको थिएँ आर्य सुरज भनेर। अनि त्यसपछि सबै कलिगहरूले चाहिँ आर्य सुरज भनेर बोलाउन सुरु गर्नुभयो क्रिकेट खेल्दा चाहिँ। अनि मलाई पनि it sounds bit unique and symbolic पनि भएको हुनाले so I kept RA as a title on my name.
अब अस्ट्रेलिया भनेको चाहिँ क्रिकेटको लागि एकदम प्रख्यात देश, नम्बर वानै होला होइन।
हजुर, अफकोर्स।
तपाईँ क्रिकेट खेल्ने मान्छे रहेछ, यता फिल्मतिर चाहिँ किन खेल्न आउनुभयो त?
हजुर, अब फिल्मको लागि त बच्चैदेखिको ड्रिम भनौँ एउटा, होइन, एउटा मेनिफेस्टेसन थियो जिन्दगीभरको चाहिँ। अनि आफैले आफैलाई पनि पर्दामा देख्दा चाहिँ कस्तो हुन्छ होला भन्ने त्यो टाइपको चाहिँ थियो। अनि त्यही अनुसार चाहिँ आफूलाई ग्रुम गर्नमा लागेँ। 7-8 इयर्स अगाडि चाहिँ I start modeling in Australia, different runway सोजहरूमा, fashion सोजहरूमा involve भएँ। अनि त्यसपछि चाहिँ नेपाली कम्युनिटीमा चाहिँ एक्सपोजरहरू पाएँ। त्यसपछि म्युजिक भिडियो, अनि त्यसपछि फिल्ममा गाना, अनि हाललाई चाहिँ अहिले पिआर मुभीमा इन्भल्भ हुन पाइयो।
ओके, उहाँको बच्चादेखिको सपना, तपाईँको चाहिँ कहिलेदेखिको सपना बित्दा त्यो?
मेरो जबदेखि टिभी हेर्न थालेँ, जबदेखि फिल्म हेर्न थालेँ, त्यहाँदेखि नै थियो सपना।
सोभित दाइले चाहिँ ठ्याक्कै दुईजनाको सपना पुरा गर्नुभएछ कि? कसरी चिन्नु हुँदा सोभित दाइले कलाकार चिन्नुहुन्छ होइन, तपाईँले चाहिँ कसरी चिन्नुभयो कि उहाँ दुईजनालाई?
होइन यस्तो विजयजी, सुरज चाहिँ मेरो लगभग 3-4 वर्षदेखि नै अगाडि चिनजान थियो सलिना मार्फत होइन। म अस्ट्रेलिया जाँदाखेरि चिनेको थिएँ र उसले म्युजिक भिडियोहरू के केजीहरूसँग धेरैजनासँग गर्नुभएको रहेछ त्यति बेला।
ए ओके,
अनि ए राम्रै छ केटा, म्युजिक भिडियो पनि राम्रो छ भने जस्तो लागिरहेको थियो। त्यसपछि ह्यारी कि प्यारीमा गऱ्यो उसले साम्राज्ञीसँग होइन। त्यो हेर्दाखेरि पनि ओहो नाच्न पनि राम्रो नाच्दो रहेछ भन्ने भयो। त्यसले गर्दा ऊ चाहिँ दिमागमा मलाई परिरहेको थियो जब पिआरको कल्पना आएपछि।
अब अरू क्यारेक्टर यसमा 5वटा लिड क्यारेक्टर थियो होइन। यसमा जस्तो राजन कुँवरजी हुनुहुन्छ, पूजा चौधरी हुनुहुन्छ, आसमाजी हुनुहुन्छ, बिन्ता भइहाल्यो होइन। यसको लागि चाहिँ मैले के गरेको थिएँ, जस्तो अस्ट्रेलियामा चाहिँ सलिनाको यो भनौँ न ऊ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ जे पनि चिज केही विज्ञापन गर्नु पऱ्यो, केही भन्नु पऱ्यो नि सलिना मार्फत गयो भने चाहिँ धेरै ठाउँमा पुग्छ त्यहाँ अस्ट्रेलियामा चाहिँ। त्यो मार्फत सलिनाको टिकटक मार्फत चाहिँ अब पिआर फिल्म बन्दैछ यहाँ, कसैलाई इन्ट्रेस्ट छ भने आउनु भनेर हामीले सूचना प्रवाह गरेका थियौँ। अनि त्यसपछि यति मान्छेले कन्ट्याक्ट गर्नु, एउटा नम्बर एकजना मान्छेले मैले राखेको थिएँ, लगभग 400जना बढीभन्दा बढी चाहिँ त्यहाँ चाहिँ नामहरू र कन्ट्याक्ट आयो। आएपछि हामीले एक दिन भनेको 3 दिनसम्म 3वटा ठाउँमा रकडेल भन्ने ठाउँमा के अरे टाउन हलमा भयो, अनि वेनसभिलमा 3 ठाउँमा चाहिँ हामीले यसलाई अडिसन राख्यौँ। 3 दिनसम्म 3 ठाउँमा राख्दाखेरि त्यो छान्ने क्रमबाट चाहिँ यिनीहरू 4जना लिड क्यारेक्टर त भइहाल्यो, त्यो बाहेक अरू सानो सानो रोल पनि तीबाट छानेर चाहिँ त्यसरी चाहिँ त्यो अडिसन मार्फत चिनजान भएर अनि उहाँहरूलाई ल्याइयो। त्यसपछि 2 महिनासम्म उहाँहरूलाई वर्कसप गराएँ। वर्कसप गराएपछि यति तयारी गरेको थिएँ कि फिल्म फिल्डमा गएपछि चाहिँ यो सिनको यो डायलग भनेपछि स्क्रिप्ट नै हेर्नु पर्ने थिएन, खर्र बोल्ने यतिसम्म तयारी गरेर चाहिँ लगेको थिएँ मैले यिनीहरू सबैलाई चाहिँ।
है।
त्यो चाहिँ भएको थियो।
तपाईँले नेपालमा स्टार कलाकारहरू जन्माउनु पनि भएको छ होइन?
हजुर।
अब पिआरबाट दुईजना अस्ट्रेलिया बस्नुहुन्छ, जतिजना कलाकार आउँदै हुनुहुन्छ उहाँहरूको भविष्य कस्तो देखाउनु भएको छ?
मैले यो जसरी यो छानी मैले राम्रै देखाएको छु। सुरजको, बिन्ताको, अझ यसमा संलग्न अरू 3जना हुनुहुन्छ, राजनजी, पूजाजी, आसमाजी, यिनीहरू सबै यस्तो ट्यालेन्ट छ क्या। हुन त यसको फिल्म म तपाईँहरूलाई हेर्न पनि बोलाइहाल्छु होइन, कोही पनि नयाँ चाहिँ लाग्दैन। अब उनीहरूलाई यहाँ त कस्तो नि ट्यालेन्ट भन्दा पनि लकको कुरा आउँछ फिल्म लाइनमा चाहिँ। यहाँ ट्यालेन्ट भयङ्कर भएर कोही पनि चल्दैन, लक भयो भने त्यो चल्या चलाइ गर्छ। भयङ्कर एक्टिङ गर्न सक्ने मान्छे, काम गर्न सक्ने मान्छे काम नपाएर बसेको हुन्छ, पटक्कै काम गर्न नसक्ने मान्छे चाहिँ बिजीका बिजी हुन्छ। त्यसले गर्दा यहाँ लकको नि कुरा आउँछ। ट्यालेन्ट मैले 5जना यिनीहरू लिएर आएको छु। अब यिनीहरूलाई लकले कसलाई साथ दिन्छ त्यो भविष्यको कुरा जस्तो लाग्छ मलाई।
बिन्दाजीले सोधौँ तपाईँ लकमा कति बिलिभ गर्नुहुन्छ भनेको फिल्म लाइनमा चाहिँ जिन्दगीमा?
लकमा चाहिँ म एकदम बिलिभ गर्छु। मलाई चाहिँ कस्तो लाग्छ भने इभन पिआर फिल्म पनि जुरेको होला हुन्छ नि, जुरेरै अब अस्ट्रेलिया जस्तो ठाउँमा के अरे मुभी खेल्नु भनेको त्यस्तो अपर्च्युनिटी पाउनु भनेको त लक नै हो नि त। एकदम विश्वास लाग्छ ल।
पिआरको ट्रेलर हेरेँ मैले होइन, त्यहाँ सङ्घर्ष छ, अस्ट्रेलियामा पिआर पाउनको लागि दुःख छ, प्रेम पनि छ।
हजुर।
त्यो जुन सोभित दाइले फिल्ममा जुन देखाउनु भएको छ नि सुरजजी, तपाईँले त्यहाँ धेरै भोग्नु भएको होला, देख्नु पनि भएको होला, कति त्यो ठ्याक्कै त्यही हो कथा पिआर अस्ट्रेलिया बस्ने नेपालीहरूको?
हजुर, प्रिटी मच ट्रु इभेन्टहरूबाटै इन्सपायर भएर हाम्रो पिआर मुभी बनेको हो। र स्क्रिप्ट पढ्दाखेरि पनि मैले पनि भोगेकै र अन्य युथहरूले भोगेकै एउटा कथा र व्यथा थियो त्यहाँ, जुन मैले आफैलाई पनि रिलेट गरेँ। I think overall true इभेन्टहरूको इन्सपिरेसनबाट एउटा सोसाइटीलाई म्यासेज जाने एउटा सिनेमा चाहिँ बनेको छ।
यो फिल्म हेरेपछि नि तिनजनालाई मैले सोधेँ, सोभित दाइले जुन कुरा देखाउनु भएको छ त्यो फिल्म हेरेपछि मान्छेको अस्ट्रेलिया जाने क्रम बढ्ला कि ओहो पिआर लिनु त बहुत गाह्रो रहेछ भन्ने के चाहिँ सन्देश जाला दाइ फिल्मबाट?
यसको चाहिँ म जवाफ दिन्छु। जस्तै एउटा सिन कस्तो थियो भन्दाखेरि डायलग एउटा सिन त्यो टिजरमा पनि छ कि, एउटा हाम्रो पूजाजीले बोल्नु भएको थियो, पूजा चौधरीले, भाइलाई आइफोन चाहिएको छ, ब्याङ्कलाई ब्याज, आमा बाउलाई घर खर्च भन्ने एउटा टाइपको डायलग थियो कि। त्यो सुट हुने बेलामा चाहिँ कस्तो थियो भन्दा त्यो डायलगलाई ल त्यो डायलग रेडी गरेँ भनेर भनेको थिएँ। म यता के लाइट साइट यताउता के के हेर्दै थिएँ, पछि हेरेको पूजाजी रोइराख्नु भएको थियो कि। म त किन कसले के भनेछ जस्तो लाग्यो। अनि पछि एकजना सोधेँ किन रोइरहेको भनेर, खोइ भनेको। अनि म नजिक गएँ, के भयो किन रोको भनेको, सर यो जुन डायलग छ मलाई यो अहिलेको मितिमा त्यही परिरहेको छ। भाइले फोन गरेर आइफोन चाहियो, नयाँ आइसो फोन आन्छ, बाउले घर खर्च चाहियो भनिरहेको छ बाउआमाले, ब्याङ्कलाई ब्याज दिनुपर्ने छ, म यहाँ 2 सिफ्टमा काम गरिरहेको छु तै पनि पुगेको छैन, यो त मेरै घटना हो भनेर भनिरहेको थियो होइन। रहेको कुरो पिआर हेरेर अस्ट्रेलिया जाने नजाने भन्दाखेरि यो पिआर चाहिँ मैले देखाउन खोजेको छु के भन्दा विदेशमा, अस्ट्रेलिया मात्रै होइन, विदेशमा जति पनि नेपालीहरू हुन्छ उहाँहरूको कथा र नेपालमा जति पनि नेपालीहरूको उहाँहरूको आफन्त छ उहाँहरूको व्यथालाई मैले देखाउन खोजेको छु। र जाने नजाने भन्दा नि जाने हो भने के बुझेर जाने र त्यहाँ पुगेपछि के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ यही चिज देखाउन खोजेको छु। नत्र यहाँ त कस्तो भयो भने जति मान्छे बाहिर विदेश गयो जान साथ पहिलो काम भनेको उनीहरूले के काम गर्छ थाहा छैन, चट्ट बोटमा घुम्ने, समुद्रमा घुम्ने, टिकटक बनाउने, ठुलो बिल्डिङको अगाडि फोटो हाल्ने, कारको अगाडि उभिने, यस्तो लाइफ देखाइदिने कि यहाँ बस्ने मान्छेले ल बाफ्रे सुरज त बिन्ता त गएर त्यहाँ त यस्तो रहेछ, हामी नै कुद्न पऱ्यो भनेर हाम फाल्ने छन्। तर त्यहाँको वास्तविकता के हो त र त्यो वास्तविकतालाई कसरी लड्ने त, यो चिज मैले यसमा देखाउन खोजेको छु। र त्यहाँ राम्रो हुँदा आज नेपालीहरूले विदेशमा यति माथि पुगेको छ, नराम्रो हुँदा उनीहरूलाई डिपोर्ट पनि भएको छ। यो सबै चिजलाई समेटेर चाहिँ यो चाहिँ जानकारी दिनु पर्ला है भनेर मैले पिआरमा सुरुवात मेरो सलिना बस्नेतको कथाबाट सुरु भयो, त्यसपछि यो पिआरसम्म आइपुगेर यो चिज देखाउन खोजेको छु मैले चाहिँ।
भने तपाईँले सिनेमाको कथा कन्सेप्ट बनाउँदाखेरि चाहिँ सलिना कथा बनाउनु
सलिना हो, किनभने विजयजी सलिना सुरुमा गयो नि, ऊ गएपछि 1-1.5 वर्ष म त गएको थिइनँ। अनि मलाई दिमागमा के हो भन्दा सलिना अस्ट्रेलियामा छ, अस्ट्रेलिया है ठुलो खाडीतिर पनि होइन, कहीँ पनि होइन, अस्ट्रेलियामा छ। त्यसपछि अब त्यहाँ त चोक चोकमा रुख होला, त्यो रुखमा पैसा फल्या होला, त्यो टिप्न पऱ्यो मलाई पठाउनु पऱ्यो भन्ने मलाई हुन्थ्यो। अनि फोन गऱ्यो, ओइ मलाई ब्रासलेट लाउन रहर छ पठाइदे किन्दे, ए फोन आयो नयाँ, यो लिँदैन पऱ्यो नि त तिमीहरूले, खोइ सलोन हिरो त अस्ट्रेलियामा चाहियो नि त, यो जे पनि डिमान्ड गर्थ्यो कि। ल यस्तो त्यति बेला अझ मेरो आर्थिक रूपले नै अलिकति कमजोर थियो, ल यहाँ घरमा यति पैसा चाहियो। फेरि सलिनाले केही नभनिकन उसले कहिले पनि दुःख भनेन कि, जे भन्यो त्यो पठाइदिन्थ्यो कि उसले। अनि मलाई झन् के लाग्थ्यो भन्दा अस्ट्रेलिया पो हो त छोरी भने जस्तो लाग्थ्यो होइन। जब उसको त्यो ग्रेजुएसन हुँदाखेरि मलाई बोलाइयो पहिलोचोटि, त्यति बेला जाँदाखेरि त्यसपछि बुझेँ ऊ त अहिले पो अझ अलिक ठिक भएछ। सुरुवातमा ऊ त दुई ठाउँमा केएफसी र अर्को केमा काम गरेको रहेछ, उसलाई कोठाको भाडा तिर्नलाई गाह्रो हुने रहेछ। हामीले देख्थ्यौँ उसले महिनाको 4 लाख र 5 लाख नेपाली कमाएको, त्यसमा 3 लाख 3.5 लाख सकिएर 50,000 नेपाली बराबर बचाएर 6 महिनामा कलेज फी तिर्न नपुगेको। त्यो सङ्घर्ष देखेपछि ओ मैले गलत रहेछु, म भ्रममा रहेछु। त्यहाँबाट दिमागमा आयो कि जसरी मेरै छोरी त्यहाँ आउँदा म भ्रममा छु भने अरू सुनेको मान्छेको के हुन्छ त? त्यो तोड्नलाई के हो सत्यता देखाउन, राम्रो गर्दा के नराम्रो गर्दा के भन्ने त्यसलाई पिआरमा देखाउन होला। त्यहाँबाट सुरुवात भयो कथा चाहिँ मेरो।
बिन्दाजीले चाहिँ कतिको महसुस गर्नुभयो आफ्नै कथा पिआरमा?
आफ्नै कथा पिआरमा भन्दा पनि सबैजनाको हामीले त हेऱ्यौँ नि त वहाँनिर प्रिमियर।
तपाईँले भएका चिजहरू पनि थियो होला नि त होइन?
हजुर, किन नहुनु र, सबै हामी जो जो अस्ट्रेलिया गएको छौँ त्यो सबैले भोगेकै कहानी छ क्या हाम्रो पिआर मुभीमा।
ओके, सुरजजी त अब म्युजिक भिडियो पनि गर्नुभएको, एउटा फिल्म गरिसकेका मान्छे, अब तपाईँको लिड क्यारेक्टर यो फिल्ममा होइन?
हजुर
लिड भनेपछि अलिकति अर्कै खालको फिल आउँछ होइन? फिल्ममा म छु, म पुरा छु, मान्छेले मलाई बढी वाच गरिरहेको हुन्छन्, ठुलो टाउको मेरै छ पोस्टरमा, उहाँ हेर्नुहोस्, सबै चिज हुन्छ नि त।
ठुलो टाउको छ।
यो चिज हुँदाखेरि चाहिँ अब म हिरो बनेँ भन्ने लागिरहेको छ कि के लागिरहेछ अब चाहिँ?
हजुर, त्यस्तो छैन दाइ। अब कस्तो भन्दाखेरि म जे काम अगाडि आइपर्दा पनि त्यो कामको लागि चाहिँ आफ्नो ब्लड एन्ड स्वेट दिएर गर्ने व्यक्ति हो। 200% जतिसम्म सकिन्छ मेहनतलाई चाहिँ इम्प्लिमेन्ट गर्नेमा चाहिँ विश्वास गर्छु, न कि म चाहिँ फुल फ्लेक्समा छु म नै सुपेरियर हुन्छु भन्ने टाइपको चाहिँ छैन। Just I believe in hard work, मेहनत गर्नुपर्छ, मेहनत गरिसकेपछि चाहिँ you will be satisfied.
Okay, अब यो फिल्म लाइनमा चाहिँ तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ, नेपालमा हामी बढी काम गर्छौँ, अस्ट्रेलिया टु नेपाल काम गर्ने मान्छेहरू वा कुनै पनि देशमा बसेर काम गर्ने मान्छेहरूलाई चाहिँ नेपाली फिल्ममा कन्टिन्युटी दिन गाह्रो हुन्छ भन्छन् के? कसरी कन्टिन्यू दिने? अब फिल्म पिआर आउँदैछ, तपाईँको कामलाई मान्छेले मन पराउलान्, सोभित दाईको ठाउँमा भोलि अर्को डाइरेक्टर आउला अफर गर्नलाई, कसरी तपाईँ काम गर्नुहुन्छ, अब कसरी मिलाउनुहुन्छ टाइम?
Of course
कि नेपाल फर्किनुहुन्छ?
भनिन्छ नि, अफकोर्स भनिन्छ नि, where there is will there is a way. इच्छा हुन पऱ्यो, सबै कुरा पोसिबल छ।
भनेको भोलि तपाईँ चलाउनु भयो भने ल अस्ट्रेलियालाई पिआर बाई बाई, म नेपाल।
गाह्रो छैन, 18 घन्टाको फ्लाइट हो, एक दिनमा आइपुगिन्छ, कुनै हर्ष काम चाहिँ होइन त्यो गर्नको लागि चाहिँ। तर of course yeah, I'm always positive for the future. यदि अपकमिङ डेजहरूमा कुनै खालको काम एउटा सोसाइटीमा म्यासेज पुग्ने खालको होइन, आफूलाई रिलेटेबल हुने काम आइरहेको भने चाहिँ I'm always there for Nepal to be back.
okay, बिन्दाजीको चाहिँ के छ सोच भोलि फिल्ममा नै रेगुलर काम गर्नु पऱ्यो भने?
अब चाहे पछाडि जे पनि पुरा हुन्छ होइन। अब भोलि राम्रो स्क्रिप्ट आयो भने why not, म गर्छु सोचेको छु। सबै कुरालाई मिलाइहालिन्छ नि।
अब त अस्ट्रेलियामा त हिरोइन भइस् भने होला नि त, अब यसरी काम अब चाहिँ सेलिब्रेटी भइस् भन्ने होला, आफूलाई नि म सेलिब्रेटी भएँ, अब जसरी काम गरिरहेको छु त्यो चेन्ज गर्नुपर्छ भन्ने दिमागमा त आएको छैन नि।
त्यो त आएको छैन, तर आफ्टर सुट काममा जाँदा चाहिँ दिमाग एकोहोरो हुन्छ नि, काम कहाँ गइरहेको छ, के काम गर्नुपर्ने, त्यो दिमाग चाहिँ कहाँ गएर के भएको तँलाई ओइ ओइ भन्थ्यो कि।
एउटा रमाइलो कुरा भनिहाल्यो कुरा सुनेर होइन। यहाँ अब अस्ट्रेलियामा सुटिङ नेपालमा बोलाएँ, अस्ट्रेलियामा त सीमित स्रोत साधनमा सुटिङ गर्नु पर्थ्यो। नेपाल आएपछि त असिस्टेन्टहरू चट्ट एउटाले कपाल मिलाइदिने, एउटाले मेकअप गर्ने, एउटाले के गरिदिने, एउटाले छाता ओढाउने, एउटाले मेच बोक्ने, खाना टाइम टाइममा सोध्ने। अब भनौँ न 18 घन्टा 19 घन्टा जति सक्यो त्यहाँ त विद्यार्थीहरू काम गर्नु पऱ्यो नि त। ठ्याक्क अस्ट्रेलिया पुग्नु साथ रातिको म काम गर्दिनँ, किन? म त हिरोइन पो भइसकेँ त, मलाई निन्द्रा पुग्दैन, मेरो फेस बिग्रिन्छ, म त किन, म त हिरोइन पो भइसकेँ त। अनि त्यो काममा एचकेरहरू कहाँ उसले गर्छ, ठ्याक्क गर्दा एकोहोरो हुने, ओइ भन्दाखेरि हँ किन भन्दा त्यो कपाल के भयो भन्दाखेरि त्यो कपाल मिलाइदिएको, छाता ओढाएको, त्यहाँ त कुद्न पऱ्यो ब्यागमा खाना स्यान्डविच बोकेर होइन, बर्गर बोकेर, यहाँ छाता ओढाएको म्याडम बिहान कोठामा चिया। ऊ त 1-1.5 महिना त कामै गर्न नसकेर हप्तामा भनौँ न 7 दिन पनि त्यो 2-2 सिफ्ट काम गर्ने मान्छे, त्यसपछि आफैले सबै काम घटाएर म त हिरोइन त हो भनेर हप्ताको 24 घन्टा मात्र काम गर्छ अहिले।
हो, त्यस्तो फिल आयो।
त्यस्तो यस्तो हुँदो रहेछ, कस्तो भयो भने आफ्नो ख्याल गर्नु पर्दो रहेछ हुन्छ नि, आफ्नो म त यो मान्छे रहेछु, मैले आफूले आफूलाई टेक केयरै गराएर रहेनछ, मैले आफैले टाइम दिएर रहेनछ, त्यो वाला महसुस हुन थालेको कि मलाई।
सुरजजीलाई चाहिँ के महसुस भयो? हिरो नेपाल तपाईँ नेपालमा सुटिङ, उहाँले पनि सुटिङ गर्नुभयो नेपाल आएर
म पनि आएर
मजाले
फेरि फर्किएपछि?
मलाई चाहिँ त्यस्तो भयो भने पर्सनल्ली चाहिँ, अब किन भन्दाखेरि म चाहिँ प्रेजेन्टमा जिउने मान्छे, रियालिटी के हो भन्ने बुझाए मान्छे चाहिँ त्यस्तो चाहिँ मलाई केही डिफिकल्ट चाहिँ भएन। सिर्फ एउटा कुरा मात्रै के ध्यान राख्छु भन्दाखेरि चाहिँ मेहनत गर्नु पऱ्यो, that's it for me. त्यो गरिसकेपछि त अब हजुरको अब अहिले म यहाँ अर्कै लाइफ जिइरहेको छु, अस्ट्रेलिया गएपछि अर्कै लाइफ हुन्छ। त्यही कारणले रियालिटी के हो भनेर चाहिँ म चाहिँ बुझिरहेको छु पहिल्यैदेखि नै चाहिँ।
विद्याजीले अहिले 24 घन्टा मात्रै काम गर्नुहुन्छ हप्तामा?
हजुर, म 24 घन्टा गर्छु।
पहिला कति गर्नुहुन्थ्यो?
कुरै नगर।
पहिले त म दिनमा 18 घन्टा
Money machine.
लास्टै काम हान्थेँ। सबैजना सबै साथीहरू नै छक्क पनि कि तिमी कसरी काम गर्न सक्छौ, सबै कुरा मिलाइ पनि रहेको हुन्छौ। यता त्यति बेला हाम्रो सुटहरू हुँदा वर्कसप हुँदा पनि म नाइट गरेर फेरि मर्निङ गरेर वर्कसपमा पनि जान्थेँ कि है।
सुटिङको बेला पनि 18 घन्टा काम गरिदिने, त्यो बिचमा सुटिङमा आउने सब भ्याइदिने।
त्यस्तो
जब नेपालबाट सुटिङ गरेर फर्क्यो नि एकैचोटि हप्ताको 24मा झऱ्यो क्या,
अनि
तपाईँ 127 घन्टा काम गर्नुहुँदो रहेछ हप्तामा, होइन?
एकैचोटि 24 भयो कि।
24 घन्टा। अब त्यो पुग्छ त, त्यो लाइफ पुग्छ त? फेरि जुन तरिकाले फेरि कोठा भाडा तिर्नु पर्ला, खानु पर्ला, घर बढाउनु पर्ला, जुन हुन्छ त पुग्छ?
पुग्छ।
24 घन्टाले पुगिरहेछ।
24 घन्टाले कस्तो भने एज अ केयरर काम गर्दा राम्रै पे हुन्छ।
ए ओके,
अनि
पहिला चाहिँ 24को पुग्थ्यो, अरू बाँकी बस्थ्यो, अहिले बच्दैन पुगे मात्रै छ।
अहिले बस्दैन, त्यही आफूलाई हुन्छ नि, आफ्नो लागि पुग्छ।
भनेपछि अब हिरोइन बनेर कमाउँछु भन्ने दिमाग गयो।
हजुर।
ओके, भनेपछि अब हिरोइन बनेर कमाउनु पर्छ मैले भनेर बढी दिमाग गएको रहेछ, होइन?
हजुर।
ओके, सोभिताले भन्नुभयो, तपाईँहरू दुईजनाको बुझाइमा चाहिँ पिआर फिल्म चाहिँ के हो त? ल तपाईँ दुईजना भन्नु,
मेरो बुझाइमा चाहिँ पिआर मुभी चाहिँ कस्तो भन्दाखेरि चाहिँ के हुन्छ त हाम्रो एक्सपेक्टेसन र रियालिटी चाहिँ के छ, एउटा युथको अनि एउटा प्यारेन्ट्सको के कस्तो बुझाइ छ त आफ्नो बच्चा बच्चीहरूलाई ओभरसिज एजुकेसनको लागि पठाउँदाखेरि र बच्चा बच्चीहरूको रेस्पोन्सिबिलिटी र बाध्यता के छ र सेम इन नेपाल प्यारेन्ट्सहरूको रेस्पोन्सिबिलिटी र बाध्यता के छ, त्यही नै देखाउन खोजिएको छ। के कस्तो खालको एक्सपेक्टेसन राख्नुपर्छ, के चाहिँ बुझेर जानुपर्छ बाहिर पढ्नु जाँदाखेरि चाहिँ, त्यो कुराहरू चाहिँ समावेश गरिएको छ।
तपाईँको बुझाइमा चाहिँ पिआर।
मेरो बुझाइमा चाहिँ पिआर नामै काफी छ होइन, यति इन्ट्रेस्टिङ छ। प्राय अस्ट्रेलिया हुने सबैजनाले कुन मुभी नै होइन पिआर भन्ने बित्तिकै ओहो कस्तो इन्ट्रेस्टिङ नाम, मुभी झन् कस्तो होला भन्ने टाइपको एक्सपेक्टेसन छ कि। अनि पिआर पाउनको लागि मान्छेले कहाँसम्म गर्छन्, केसम्म गर्छन् र पिआर चाहिँ कतिको महत्त्वपूर्ण छ होइन। अनि पिआर पाइसके पछाडि पनि मान्छेको दैनिक दिनहरू कसरी जान्छन् होइन, अनि पिआर पाउनको लागि मान्छेले कहाँसम्म केसम्म गर्छन्, अनि हाम्रो फ्यामिलीले कहाँसम्मको एक्सपेक्टेसन राख्नुहुन्छ, जति हाम्रो बाहिर गएको युवाहरू हुनुहुन्छ फ्यामिलीले कति एक्सपेक्टेसन राख्नुहुन्छ र कहाँसम्म एक्सपेक्टेसन राख्नुहुन्छ, के गर्नुपर्ने के नगर्नुपर्ने, यो चाहिँ सबैलाई नै सन्देश दिने मुभी लाग्छ मलाई चाहिँ हाम्रो मुभी पिआर।
ओके, अब यो अस्ट्रेलियामा पनि दर्शकहरूले त मन पराउनु भयो, मन पराउनु हुन्छ दाइ, नेपालमा बस्ने दर्शकहरूको लागि चाहिँ पिआर किन हेर्नुपर्छ?
म त्यो अघि नै मैले भनिहालेँ, अस्ट्रेलिया मात्र होइन विदेशमा भएको सबै नेपालीहरूले एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ पिआर होइन। चाहे कति ठाउँमा हाम्रो बक्स अफिसमा लाग्ला, कतिवटा स्पेसल सो होला, नभए ओटिटीमा आउला, नभए युट्युबमा आउला, पछि एउटा सबले हेर्नुपर्छ जस्तो लाग्छ। र नेपालमा पनि कस्तो छ भन्दाखेरि अहिले पहिला हामी सानो हुँदाखेरि के थियो भन्दा त ठुलो भएपछि के भन्छस् भन्दा डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्थे। अहिले हरेक बच्चालाई त ठुलो भएपछि के गर्ने भन्दा युएसए जान्छु, अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, सपनै त्यही हुन्छ। त्यो चेन्ज भएको छ होइन। अनि हरेक परिवारबाट कोही न कोही विदेशमा छ अथवा मेरो छिमेकीबाट पनि कोही न कोही विदेशमा छ।
त्यसले गर्दा हरेकले के हो त स्थिति, अथवा विदेशमा जाँदैछ भने के बुझेर जाने, के हुनसक्छ, यो सबैको चिजले नि नेपालमा मात्रै होइन हरेक ठाउँमा जति पनि नेपाली छन् सबको विदेशसँग रिलेट छ, त्यसले गर्दा हेर्नुपर्छ जस्तो लाग्छ र उहाँहरूलाई ए भन्ने पनि हुन्छ होइन। र कतिजना विदेश, जस्तो मेरो बहिनी जयन्ती रायमाझी, उसको छोरो अब सायद मेरो विचार 1-1.5 महिनामा अस्ट्रेलिया जाने उसको तयारी भइरहेको छ, ऊ जाँदै पनि छ। अब मेरो घरमा सबै खुसी छन्, स्वरूपजङ रायमाझी चाहिँ अस्ट्रेलिया जाने भयो भनेर, उता सलिना खुसी छ ऊ आउँदैछ भनेर, मेरा बहिनी बरू सबैजना मेरो विशेष सबजना खुसी छ भान्जो अस्ट्रेलिया जाँदैछ भनेर। मेरो दिमागमा चाहिँ के आइरहेछ थाहा छ, हाम्रो सदस्यबाट पारिवारिक सदस्यबाट एकजना मान्छे चाहिँ कम भयो, अब ऊ आउँदैन यो देशमा फर्केर पनि आउला कुनै कुनै 2 वर्ष 3 वर्ष 4 वर्षमा एकचोटि चाडबाडमा 2 दिन 3 दिन हप्ता दिन 2 हप्ता बस्न सक्दैन। फेरि त्यहाँबाट आएको मान्छे दिमागमा के हुन्छ भने ओहो त्यो भाडा तिर्नुपर्छ, त्यो तिर्नुपर्छ, ऊ तिर्नुपर्छ, गयो यति घन्टा गयो भनेर कुदिहाल्नुपर्छ। भनेपछि सबैजना खुसी छन् अस्ट्रेलिया ऊ जाँदैछ भनेर। मेरो दिमाग म चाहिँ खुसी नै भएको छैन, किनभने यो मान्छे अब आउँदैन, यो त्यही देशको भयो। हो यस्ता चिजलाई नै मैले यसमा देखाउन खोजेको छु। त्यसले गर्दा हरेकले एकचोटि फिल्म हेऱ्यो भने ए भन्ने हुनसक्छ जस्तो लाग्छ। र अस्ति भर्खर एउटा खुब भाइरल भएको थियो, एउटा चर्चित युट्युबरले चाहिँ अस्ट्रेलिया गएर के न्युज बनाइदियो भने एउटा काठ काट्ने मान्छेले महिनाको 40 लाख कमाउँछ नेपाली भनेर भाइरल न्युज बनाइदियो। यति भाइरल अथवा अस्ट्रेलिया बस्ने भरिको नेपालीहरूलाई नेपालबाट फोन जान थाल्यो कि भाइ एउटा काठ काट्नेले त 40 लाख कमाउँदो रहेछ, तिमीहरूको के हो नपठाउने भनेर अस्ट्रेलियाभरिको नेपालीलाई गाह्रो भयो। त्यो भाइरल युट्युबरले आफ्नो भ्युज बढाउनलाई त्यहाँ गएर काठ काट्नेले 40 लाख हेर्नुहोस् त भनिदियो। उसले के भन्नु पर्थ्यो भन्दा हो 40 लाख त्यहाँ प्रायः जसले नै कमाउँछ, तर त्यो 40 लाख कमाउँदा एक महिनामा उसले त्यो घरको रेन्ट तिर्नु पर्ला 10 लाख, आफ्नो रेन्ट तिर्नु पर्ला 5 लाख, स्टाफलाई दिनु पर्ला, सब कटाउँदाखेरि त बच्ने त 4 देखि 5 लाख नेपाली हो। 40 लाख कमाएर 4 लाख चाहिँ बचाउँछ भनिदिन पर्ने, त्यो नभनिदिएर आपत पारिदिएछ। त्यहाँ त कमाउनु त जसले पनि हुन्छ। त्यही माथि अस्ति एउटा धमलाजीको प्रोग्राममा एउटा अस्ट्रेलियाकै को अध्यक्ष कुन संस्थाका आएर हरेक नेपालीले 50 लाख भनिदियो, त्यसलाई भेट्यो ती गोती म स्टुडियोमा गएर हान्थेँ है। 50 लाख कमाउँछ भनेर सब नेपालीलाई बिगार्ने, आफन्तलाई बिगार्ने, त्यो 50 लाख कमाउनलाई त्यहाँ जसले कमाउँछ तर खर्च कति हुन्छ त्यो हिसाब गरेर बच्छ कति त्यो भनिदिनु पऱ्यो नि। बिजी तपाईँले नि हिट नेपाल यो उनीहरू के के चलाउनुहुन्छ, तपाईँले नि महिनाको त्यहाँ 20 लाख रुपियाँ कमाउनुहुन्छ होला नि। विजय आवाजले हिट नेपाल चलाएर 20 लाख भन्दा सबै आएर हाम्रो कुमाराचार्यहरू ठाउँको ठाउँ ढल्दैन फेरि। त्यसपछि तपाईँको खर्च होला, घर भाडा तिर्नु होला, यो होला, क्यामेरालाई दिनु पर्ला, बचेपछि भन्नु पऱ्यो नि। हो यस्ता भ्रमपूर्ण कुराहरूले गर्दाखेरि चाहिँ धेरै चिज त्यहाँ बिग्रिएको छ। यो भ्रममा नपर्न पनि त्यो मैले पिआरमा देखाएको छु फेरि।
यो त नेपाली सिनेमाले यति कमायो भने मात्रै न्युज भन्ने न्युज टाइपको रहेछ त होइन, कति खर्च पनि थाहा छैन, कति
हो यही भयो, यतिको भने यति कमायो त्यो कमायो त ए 3 करोड कमायो भन्छ, 3 करोड कमायो भने त सबैजनाले 3 करोड पो कमाइस् त फिल्ममा लिएर मलाई 50 लाख सापट मागिदिनु थालिहाल्छन् फेरि। त्यो 3 करोड कमाउँदा उसको 3.5 करोड त खर्च भयो होला नि त फिल्म बनाउनलाई। हो यो दुई तिनवटा मिडियाले गर्दाखेरि चाहिँ त्यहाँ भ्रम भएको छ। यो चिज पनि म पिआरबाट तोड्दैछु र मैले कति इन्टरभ्यूमा भनेको छु यस्ता भ्रमतिर चाहिँ नलाग्नुहोस् पनि भन्न चाहन्छु, किनभने त्यहाँ हरेक नेपालीहरूको आफ्नो दुःख छ, आफ्नो पीडा छ कि।
तपाईँलाई अब तपाईँलाई कुरा गर्नु पनि भान्जाको तपाईँको दिमागमा आउँछ होला नि, सलिना पनि अब घर बनाउन सुरु गर्नुभएको थियो होइन, उहाँ नि फर्किनुहुन्न अब
हो सल्लाह नै आउँछ, फर्किँदैन हो होला। ऊ सल्लाहको मान्छे के छ भने वर्षमा 4 चोटि त भेट्न आउला, आउँछ एक हप्ता 2 हप्ता, तर ऊ त विदेशी नागरिकै भइसक्यो नि त,
त्यो त्यसले तपाईँलाई पक्कै मजा दिने फिल त
मजा हुँदैन नि। जस्तो सलिनाको त्यो म अस्ट्रेलिया हुँदा सलिनाको सिटिजनको त्यो के लिने भन्छ त्यसलाई, हो त्यो सेरेमनीमा मलाई बोलायो, जाउँ ड्याडी सिटिजन, आ खुसी म गएँ।
सेरेमनी
सल्लाहको त्यहाँ पुरा गरेर त्यो के लगाएर शपथ खाने के हो ठ्याक्क स्टेजवाला जब शपथ सुरु भयो म भिडियो खिचिरहेको थिएँ कि, दिमागमा के पऱ्यो मलाई थाहा छ, म हाँस्ने कि रुने कि? रोउँ भने सलिनाले त्यत्रो दुःख गरेर सिटिजन पाछ, हाँसु भने मेरो छोरी अब अस्ट्रेलियन भए, म आफै कन्फ्युज भएँ, म रुँ कि हाँसु के। यस्तो चिजहरू चाहिँ अब सलिना अब भनौँ मेरो छोरी हो, पारिवारिक सदस्य हो, तर मलाई थाहा छ ऊ लाइफमा कहिले पनि फर्केर अब म थानकोटै बस्छु भनेर भन्ने स्थिति आउँदैन कि। अनि जति मान्छे गएको छ त्यो हामीबाट छुट्टिएर नै गयो होला, कहिलेकाहीँ भेट्नु, सम्झिनु, माया गर्नु आफ्नो ठाउँमा छ, तर यहीँ बस्छु अब छोड्छु भन्ने चाहिँ 1% हुन्छ, 99% चाहिँ हुँदैन।
तपाईँको दिमागमा आउँछ सुरजजी र बिन्दाजी, अब हामी अस्ट्रेलियन भयौँ, नेपाल भनेको त्यही कहिले काहीँ फिल्म खेल्न आउँदाखेरि कहिले काहीँ आइहाल्ला, नभए परिवार भेट्न आइहाल्ला, त्यस्तो दिमागमा सोच आउँछ कि यो बाध्यता हो कि के हो कि हो? पिआरमा त्यही देखाइएको छ कथा होइन?
अब एक प्रकारको बाध्यता नै भनौँ, किन भन्दाखेरि मानिस एउटा अपर्च्युनिटिस्ट हुन्छ होइन, सबैलाई अपर्च्युनिटीको भोग हुन्छ। त्यही अपर्च्युनिटीले नै गर्दाखेरि नै अब मलाई लाग्छ कि नेपालको म्याक्सिमम् युथ ओभरसिज पाल्नु भएको हो होइन।
अब अपर्च्युनिटी आफ्नो देशमा पाइन्छ भने त किन आफ्नो देशमा बसेर मेहनत गर्नलाई कसलाई मन हुँदैन र? त्यही अपर्च्युनिटीकै कुराले गर्दाखेरि नै हो, एउटा बाध्यता नै भनौँ।
बिनिताजीलाई चाहिँ के छ, अब म अस्ट्रेलियामै बस्ने हो, अस्ट्रेलियाई नागरिक भएँ भन्ने चिजले चाहिँ खुसी दिन्छ कि पीडा दिन्छ?
अब त्यो खुसी भन्दा पनि अब अस्ट्रेलिया बस्न त कसैले पनि त्यो रहरले बसाए होइन, होइन, जति हुनुहुन्छ
या विदेशमा भनौँ न, अस्ट्रेलियामा नभनौँ विदेशमा।
विदेशमा।
विदेशमा बस्ने सबै नेपालीहरूले त्यो कसैले पनि रहरले बसाएन कि त्यही अपर्च्युनिटी, राम्रो इन्कम हुन्छ। अनि त्यहाँको सिस्टमहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ अस्ट्रेलिया मनपर्छ, किनकि हरेक अब के अरे गाडीकै रुल्सहरू भयो होइन, सबै कुराहरू टाइम टेबलमा हुन्छ अनि सबै कुरा राम्रो छ। अनि त्यही भएर चाहिँ अस्ट्रेलिया अलिक त्यो कुरामा सिस्टमेटिक ढङ्गमा भन्नुपर्दा चाहिँ अस्ट्रेलिया राम्रो छ। तर भोलि गएर आफ्नो देशमा राम्रो भयो भने किन बस्ने, त्यही इन्कम यहाँनिर भयो भने किन अस्ट्रेलिया बस्ने भन्ने मेरो चाहिँ सोच छ।
तपाईँ कति वर्ष भयो अस्ट्रेलिया गएको?
6 वर्ष भयो।
तपाईँ त टिभी हेरेदेखि नै म हिरोइन बन्छु भनेर सोचेको मान्छे होइन, यतातिर हिरोइन बन्न ट्राई गर्नु भएन 6 वर्ष अगाडि?
हजुर, मैले ट्राई भन्दा पनि मैले मोडलिङ चाहिँ गरेको थिएँ। अनि एकचोटि सिरियलहरूतिर पनि गर्ने भनेर सोचिरहेको थिएँ, अनि फेरि गर्न चाहिँ गरिनँ। अनि एकचोटि मैले 2018मै मुभीको लागि पनि एकजनाले मलाई अफर गर्नुभएको थियो। त्यो बेलामा चाहिँ फ्यामिलीलाई सोध्न पनि अलिकति मुभी फिल्डमा चाहिँ अलिकति डर लागेर मैले भनेन पनि। अनि त्यस पछाडि बाहिर जाने नै डिसिजन लिएँ। अनि अहिले चाहिँ अब शोभित सरले अस्ट्रेलिया जस्तो ठाउँमा अपर्च्युनिटी ल्याएको भएर चाहिँ मैले आफ्नो रिस्क उयो गरी गरी आएको हो कि सिडनी पनि अडिसनमा पनि, किनकि म चाहिँ अहिले रिजनल बस्छु। रिजनलबाट 2 घन्टा ड्राइभ गरेर भर्खर त्यो पनि म नयाँ ड्राइभर थिएँ। अब मेरो ज्यानको बाजी राखी राखी, किनकि ट्रेनमा हेरेको 3.5 घन्टाभन्दा बेसी देखाएको थियो कि त्यो ठाउँ पुग्नको लागि। अनि म मेरो काम सकिनलाई 2 बज्थ्यो। अनि 4 बजेसम्ममा चाहिँ सबै क्लोज हुन्छ, नभए नआउनु भन्नुभएको थियो कि उहाँहरूले। अनि केही भएन होइन, आफू के अरे त्यस्तो इन्ट्रेस्ट के फेरि मलाई यो कलाकारिता क्षेत्रमा लास्टै बच्चैदेखि केही भएन, म मरे नि मर्छु, जेसुकै होस् आज म मेरो फाइन आइ नि आओस्, आज म जाने अडिसनमा भनेर म आँट गरेर आएको क्या अडिसन।
फाइन तिर्नु परेन।
अँ, केही पनि तिर्नु परेन।
अब यत्रो दुःख गरेर आउनु भएको रहेछ, दुई दुई घन्टा आफै ड्राइभ गरेर। अस्ति प्रिमियरमा फिल्म हेर्नुभयो होला होइन, कस्तो काम गरे जस्तो लाग्यो?
हजुर, राम्रो काम गरे जस्तो लाग्यो प्रिमियरमा हेर्दाखेरि, किनकि जुन पहिलेको म जुन विनिता थिएँ होइन, जुन मैले कति धेरै मिहिनेत गर्नुपर्ने थियो, अब कहिले मैले एक्टिङ पनि सिकेको थिएन होइन। अनि उहाँले जुन वर्कसपमा हामीलाई जुन क्लासहरूमा हामीले गरेको कारणले गर्दाखेरि चाहिँ पर्दामा देख्दाखेरि आफैलाई कस्तो राम्रो गरेको जस्तो लाग्यो।
राम्रो गर्नुभएको छ।
उसलाई चाहिँ फिल्मले के फाइदा भएको छ पिआरले थाहा छ विजयजी?
के
ऊ र उसको बाउ नभेटेको 10 वर्ष भयो। बाउ जापानतिर, ऊ यहाँ थियो, त्यसपछि अस्ट्रेलिया गयो। अस्ट्रेलियामा यति टेन्सन भयो कि अलिकति बिन्दाजी चाहिँ अलिकति जिद्दी टाइपको। अनि घरमा के भने चाहिँ म अब यहाँ अस्ट्रेलियामा दुःख गर्छु, सबै गर्छु, आफू इस्ट्याब्लिस हुन्छु, जुन दिन पिआर आउँछ तबसम्म म कसम खान्छु पिआर नआएसम्म नेपालको धरतीमा पाइला टेक्दैन भनेर कसम खाइदिनु भएछ उहाँले।
ए ओके।
अनि 4-5 वर्ष भयो नेपाल आउन सकेको छैन उहाँ। त्यो लकडाउन बेला अलिकति थुनिनु भयो नेपालमा, फेरि जानुभयो। त्यसपछि म पिआर नआइकन नेपालमा कसैलाई भेट्दा नि भेट्दैन, म पाइलै टेक्दैन भनेर कसम खाइदिनु भएछ। अब उहाँको पिआर आउनु त छैन, कहिले हो कहिले, कहिले हो कहिले। एकैचोटि पिआरको हिरोइन बन्नुभयो, सुटिङ भयो नेपालमा, अनि आउनै पर्ने भयो। अनि आउनुभयो अनि उहाँले कसम खाएको थियो पिआर नभइकन नेपाल टेक्दिनँ भने पिआर फिल्मको नाममा चाहिँ टेकेर यो फिल्मले गर्दा चाहिँ फाइदा भएको थियो, नत्र अझ 2-4 वर्ष उहाँ नेपाल आउनु पाउनुहुन्थेन फेरि।
आउँदैन थिएँ।
ए भने पिआर भएको छैन तपाईँको?
हजुर छैन, अझै पनि मैले
तर पिआरले गर्दा नेपाल चाहिँ आउनुभयो।
नेपालमा पिआर नभई नेपाल आउनु भनेको थियो, पिआर
हजुर पिआरले गर्दा।
भने पिआरै भयो।
फिल्मले गर्दा आउनु पायो कि उहाँ चाहिँ।
तपाईँको धेरैतिर लक जुर्या त छ पिआरमा।
अनि
हजुर, उहाँलाई मैले भनेको थिएँ, मैले उहाँले स्क्रिप्ट सुनाउँदाखेरि म स्क्रिप्ट गर्दिनँ नि, यो त नेपाल जाने स्क्रिप्ट रहेछ, म नगर्दा मिल्दैन, अर्को सार्न छैन म अलि, किनकि मैले कसम खाएको छु परिवारसँग भनेर भनेको थिएँ नि। उहाँले पिआर नभइकन भने रहेछौ, पिआर मुभीको लागि त छैन त भन्नुभयो कि उहाँले। अनि त्यसो भएपछि यसो सोचेको साँच्ची हो त नि है भन्ने टाइपको भयो। अनि हुन्छ भने मैले नि।
तपाईँको लागि चाहिँ भयङ्कर लकी रहेछ क्या पिआर है।
मेरो लागि त एकदमै लकी। अनि एउटा पनि कुरा थप्न चाहेँ, मैले अहिलेसम्म जन्मेदेखि मेरो ड्याडीको मैले जन्मदिनै मनाएको थिइनँ कि आजसम्म के, किनकि मेरो ड्याडी 25 इयर्स बाहिरै बस्नुभयो अनि उहाँ चाहिँ वर्षमा 2 वर्ष 3 वर्षमा 1 महिना आउने अनि फेरि जाने होइन, त्यसरी हुन्थ्यो। अनि त्यही भएर अब उहाँको जन्मदिनको बेलामा त अब कहिले पनि त्यही भएर समय नै मिलेको थिएन। हिजो चाहिँ मेरो ड्याडीको जन्मदिन थियो, मैले पहिलोचोटि मेरो ड्याडीको जन्मदिन मनाएको हिजो नै हो क्या अहिलेसम्म।
त्यो पनि पिआर फिल्मले गरे।
पिआर फिल्मले हो, त्यही भएर भन्न चाहेँ।
तपाईँको लागि पिआर भयङ्कर लक्की देखि है।
हजुर।
ओके सोभित दाइ, लास्टमा अब तपाईँले अस्ति प्रेस मिटमा सिनेमा इन्डस्ट्रीबाट चाहिँ मैले सपोर्ट पाइरहेको छैन भनेर गुनासो गर्नुभयो। यो गुनासो तपाईँको अगाडिको फिल्ममा रङ्गीमा पनि थियो कि जस्तो लाग्छ मलाई, तपाईँले उहीँ हुँदाखेरि गर्नुभएको जस्तो लाग्छ।
रङ्गीमा नि अलिअलि गरेँ मलाई त्यो रङ्गीमा नि गरेँ।
गर्नुभएको।
त्यसपछि आएर अहिले आएर चाहिँ मलाई के लाग्न थाल्यो भन्दाखेरि प्रश्न भनिदिन्छु, मैले सपोर्ट गर्नु म जहिले पनि गर्छु। म चाहिँ त्यो मान्छे व्यक्तिलाई होइन कि म चाहिँ फिल्मलाई सपोर्ट गरे जस्तो फिल हुन्छ होइन। मैले हरेकलाई जतिले प्रिमियर बोलाउँदा नि म गएको हुन्छु, अनि हरेकको ट्रेलर गीत आउँदा मैले गरि नै रहेको हुन्छु, फिल्म चल्दाखेरि शुभकामना दिइरहेको हुन्छु। तर त्यो मामला म चाहिँ लक्की छैन कि, किन सबले जस्तो मेरो ट्रेलर रिलिज भयो, कुन चाहिँ कलाकारले चाहिँ अथवा डाइरेक्टरहरूले चाहिँ ट्रेलर रिलिज भयो भन्ने शुभकामना दिएका छन् छैनन्। यसले गर्दा म चाहिँ त्यो मामलामा अनलक्की छु। तर पनि के लाग्छ भन्दा मलाई चाहिँ म आफ्नो कर्म गरिरहेको छु र म अझ पनि सपोर्ट गर्छु र त्यो सपोर्ट मैले त्यो व्यक्तिलाई होइन, चाहे मैले मनमा बिनाको धनलाई गरेँ कि अथवा हरिबार जुत्तालाई गरेँ कि अथवा बलिदानलाई गरेँ कि अथवा हर्षलाई गरेँ कि अथवा अभिमन्युलाई गरेँ कि, मैले त्यो कुनै पनि फिल्मको डाइरेक्टर कलाकारलाई सपोर्ट गरे होइन। मैले चाहिँ नेपाली चलचित्र क्षेत्रलाई सपोर्ट गरे हो जस्तो लाग्छ मलाई। र हामी चलचित्र क्षेत्रभित्र नै अहिले लगभग 8-10 हजार मान्छेहरू एक्टिभ होला नि त हरेक पक्षबाट। त्यो सबैजनाले हरेक फिल्म आउँदाखेरि सपोर्ट गरिदिने हो भने नेपाली फिल्मलाई माथिल्लो लेभलमा पुग्न कसैले पनि रोकेर रोकिन्न जस्तो लाग्छ। किन्तु सबैले सपोर्ट गरिदिनु हो भने त जहाँ हेरे पनि त्यो फिल्मको रिलिज हुँदाखेरि देखिने भयो नि त, कसैले पनि रोक्न सक्दैन जस्तो लाग्छ। अब पहिला पहिला त विदेशी फिल्महरू त वार वार नेपालमा आउँथ्यो, आज कति फिल्मले गर्दा आधीभन्दा बढी विदेशी फिल्महरू घटेका छन् डढाएर। यदि सबै इन्डस्ट्रीका मान्छेहरू चाहिँ हरेकले हरेकलाई सपोर्ट गर्ने हो भने त्यो विदेशी फिल्म रोकेर खालि नेपाली मात्रै चलायमान हुन्छ, नेपाली चलचित्र मात्र हुन्छ जस्तो लाग्छ। तर अरूले गरे नगरे नि शोभित बस्नेतले चाहिँ जहिले पनि व्यक्तिलाई होइन नेपाली चलचित्रलाई चाहिँ सपोर्ट गर्छ भन्न चाहन्छु म चाहिँ।
तर सिनेमा इन्डस्ट्रीमा चाहिँ सबभन्दा बढी नै एकअर्काको खुट्टा तान्ने चलन छ, अरूको फिल्म चल्दा।
हो यहाँ यस्तो खुट्टा तान्ने भन्दा नि सबैले चाहिँ मेरो गर्नु पर्यो, म चाहिँ तेरो किन गर्ने भन्ने यस्तो हुँदो रहेछ कि सबैले चाहिँ मेरो गर्नु पर्यो, आइदिनु पर्यो मेरो, खोइ तपाईँले त सबै फिल्म गर्दा हेर्नुहोस् तपाईँ खोइ त खोइ यहाँ मेरो आयो खोइ हालेको छैन, यसरी फोन र म्यासेज आउँछ। अनि त्यो म्यासेज र फोन आउने मान्छेले अर्काको पनि गर्नु नि होइन। यस्तो बहुत पुराना साथीहरूले पनि त्यस्तै हुन्छ कि ए जस्तै मेरो एउटा बहुत पुरानो फिल्ममा लाइन साथी, फेरि म यस्तो चाहिँ सेन्सर गर्न सक्दिनँ भनिदिनु मन लाग्छ होइन। हाम्रो ऋषि लामिछानेजी हुनुहुन्थ्यो, उहाँको अस्ति माग्ने राजा आउँदाखेरि मेरो बहुत सबभन्दा फिल्मको पुरानो साथी शोभित खोइ त गीत खोइ त मेरो आयो खोइ त आयो भन्यो, मैले गरिरहेँ, गीत आयो ट्रेलर आयो माग्ने राजा गरिरहेँ। तर ऋषिले लाइफमा आजसम्म राजकुमारदेखि तपाईँको यो पिआरसम्म उसले मेरो चाहिँ सेयर गरेको छैन है फेरि होइन। भन्नु खोज्दा यस्तो छ यहाँ चाहिँ सबले मेरो गर, म चाहिँ तेरो किन गर्ने, मेरो वालमा तेरा फिल्महरू आउनुहुन्न भन्ने चाहिँ मेरो मात्र होइन हरेकको, एकले अर्काको हरेकको चाहिँ त्यो चाहिँ देखिया हुन्छ मैले देखेको। अनि कति अब एकदम भाइरल टाइपका मान्छेहरू चाहिँ फेरि ठिक्क बनाउनलाई के गर्छ थाहा छ, एउटा साइडमा अर्को फेसबुक खोल्या हुन्छ कि अलिअलि लाइक भएको, अनि त्यहाँनिर सेयर गरेर स्क्रिनसट बनाएर हालिदिएको छु है तपाईँ भनेर पनि पठाउँछन् फेरि। यस्तो चाहिँ दिपकजीले धेरै गर्छन् फेरि राजगिरी त्यो कुनातिर अर्को फेसबुक रहेछ त्यहाँ देखाएर तपाईँको छ है हाल्दैछु भनेर पठाउँछन् फेरि।
दिपेशजी भाइ। तपाईँले चाहिँ भन्नुहुन्न म्यासेजमा खै त मेरो गीत भन्नु?
म चाहिँ कहिले पनि भन्दिनँ मेरो खोइ तपाईँले किन हाल्नु भएन, आजसम्म मैले कसैलाई पनि भनेको छैन।
ए
तर म चाहिँ फेरि नभन्दाखेरि पनि गरिरहेको छु, गर्न मन लाग्छ, अनि बोलायो भने जान मन लाग्छ, बोलिदिन मन लाग्छ। किनभने अलिअलि बोली बिक्छ भने बोलिदिउँ न, मैले बोल्दाखेरि 2000 मान्छेले हेर्छ भने त्यसमा 3जना मात्र गयो भने कमसेकम शोभित बस्नेतको बोली सुनेर त गयो होला भन्ने जस्तो लाग्छ। जान नि मन लाग्छ, बोल्न नि मन लाग्छ मलाई चाहिँ फेरि।
अहिले यसो हेऱ्यो भने फिल्मको प्रिमियरमा वा स्पेसल सोमा बस्ने परिवार चाहिँ म्याक्सिमम् धेरै पुगेको देख्छु कि मैले चाहिँ। तपाईँ करिश्माजी सलोन नै हुनुभयो होइन, सबैजना पुगेको देख्छु।
हो हो
तपाईँहरू चाहिँ किन यो सपोर्टकै लागि पुगिरहनु भएको छ?
सपोर्टलाई हो, बोलाउन साथ सपोर्टलाई यस्तो छ आउनुहोस् भनेपछि गइदिइहाल्छौँ। जस्तो अस्ति अभिमन्यु पनि हाम्रो विनोदजी बाहिर हुनुहुन्थ्यो, दाइ पुगिदिनु पऱ्यो भने ठ्याक्क गएँ, अभिमन्युको बारेमा राम्रै बोलिदिएँ होइन। म चाहिँ बोलाउन साथ जसरी पनि यदि समय त प्रायः हुन्छ नै, मिलाउँछु नै, तर पुग्छु नै म जसरी पनि।
भनेको मेरो चाहिँ गर्दैन म किन जाने भन्ने खालको भावना तपाईँलाई आउँदैन?
त्यो त मेरो छँदै छैन। मलाई थाहा छ फेरि म जहाँ जहाँ गइरहेको छु नि, जस्तै हरिबहादुर जुत्ताले बोलायो अथवा परिवर्तनले बोलायो अथवा अभिमन्युले बोलायो अथवा कसले मनबिनाको धनले बोलायो, तिनीहरूको यसो फाइल खोलेर हेर्दा त कहीँ पनि पिआरको त कहाँ छ त छैन नि त। थाहा छ मलाई यिनीहरूले केही पनि गरेको छैन, तर म गर्छु भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हेबिट चेन्ज हुँदैन।
त्यो हुँदै हुँदैन मेरो, कहिले पनि हुँदैन। जस्तो अस्ति मनबिना धन म नेपालमा हुँदाखेरि पुरै सपोर्ट गरिरहेको थिएँ हलमा गएर, अनि म फेरि त्यसपछि अस्ट्रेलिया गएँ अस्ति बिचमा। अस्ट्रेलिया जाँदा अस्ट्रेलियामा लाग्ने भएछ, टङ्कजीले फोन गर्नुभयो, दाइ हेर्नु नि त्यहाँ लाग्दैछ, त्यहाँ त मेरो पनि त्यहाँ एउटा आफ्नो किसिमको एउटा माहौल चाहिँ छ मेरो उसमा, उनीहरूलाई पनि थाहा छ, त्यहाँ चाहिँ एउटा सोसियल मिडियामा मेरो बनाएको छु मैले होइन, त्यहाँ जसको फिल्म रिलिज हुँदा पनि सोभितजी यो गरिदिनु पऱ्यो भने हुन्छ। अनि जसले मनबिनाको धन किनेछ उसले चाहिँ सोभित दाइ हेर्छ, सोभित दाइले भयो भने यहाँ धेरै सपोर्ट हुन्छ भनेर चाहिँ टङ्कजीलाई। अनि टङ्कजीले फेरि फोन गर्नुभयो फेरि, होइन यहाँ मैले त्यत्रो गरेको थिएँ, फेरि मेरो आउँदा उहाँले गरेको थिएन। त्यहाँ आएपछि दाजु तपाईँ त त्यहाँ रहेछ, थाहा नै थिएन दाजु, खोइ त्यहाँ फिल्म लाग्दैछ भने, ए हो ल मलाई लिस्ट पठा, फेरि आफ्नो तरिकाले गरिदिएँ। मलाई चाहिँ गर्न मन लाग्छ भन्न साथै, ए यसले मलाई गर्यो, मैले गरेँ, यसले मलाई गरेन, अब म चाहिँ गर्दिनँ, यो चाहिँ कहिले पनि हुँदैन हुँदैन मेरो। परिवर्तनको अस्ति त्यत्रो गएर हल्ला गरिदिएँ, मेरो आयो परिवर्तनको सिँढीदेखि लिएर कोहीले पनि केही पनि गरेन प्रड्युसरले। फेरि अस्ति टेलर हुँदाखेरि आऊ है तिमीहरू चाहिन्छ, बोलाएँ मैले फेरि। मलाई चाहिँ यस्तो लाग्छ, तर म गरिरहेको छु फेरि, गर्न चाहिँ सपोर्ट गर्न कहिले पनि छोड्दिनँ।
वाह गजब। Okay, thank you very much तपाईँहरूलाई। बिन्दाजी, सुरजजी, एकदम तपाईँहरूको भविष्य उज्जवल होस् पिआरबाट।
Thank you sir.
सोभित दाइले धेरैजना स्टार जन्माउनु भएको छ, आशा गरौँ पिआरबाट पनि त्यो खालको स्टार जन्मिन्छ। दाइ रिभ्यू राम्रो छ नि त अस्ट्रेलियामा कस्तो रिभ्यू आयो लास्ट?
एकदम राम्रो विशेष जस्तो म त्यहाँ चाहिँ सुरुमा कस्तो अस्ट्रेलियामा सुटिङ गरायो भने दुईवटा सो चाहिँ त्यहाँ स्पेसल सो गर्छु यिनीहरूको लागि भनेर गएको हेर्नु, 2 हप्ताको लागि भनेर यिनीहरूलाई पनि म 2 हप्ताको लागि आउँदैछु, दुईवटा सो चाहिँ राम्रोसित गरौँ, यहीँ सुरु गरेर गरौँ भनेर गएको। त्यो हर्सफिल्ड भन्ने ठाउँमा चाहिँ त्यहाँ 8वटा हल छ त्यो हर्सफिल्डको इभेन्ट सिनेमामा। त्यो दुईवटा सोलाई हामीले जुन तरिकाले गर्यो, एउटा हलमा 350 सिट छ होइन, जुन तरिकाले गर्यो त्यो यसरी टिकट सोल्ड भइदियो कि हाम्रो पहिलो दिनमा त्यो रेड कार्पेट गर्दा हामीले एकैचोटि 4वटा हलमा देखाउनु पऱ्यो त्यहाँ। त्यसपछि त्यसको भोलिपल्ट बरुड भन्ने ठाउँमा अर्को हल बुक गर्नु पऱ्यो, त्यसको 3 दिनपछि न्यु क्यासलमा बुक गर्नु पऱ्यो, त्यसपछि ब्रिजबेन, मेलबर्न गर्दा गर्दा लगभग 27-28वटा सो गरेर 3 महिना बसेँ म हेर्नु। त्यसरी डिमान्ड आउँदा कस्तो भयो नि, त्यहाँ चाहिँ समाजहरू छ कि गुरुङ समाज, मगर समाज, के समाज भन्ने छ, उनीहरूमध्येमा एकजना आउँदो रहेछ, यो त हाम्रो समाजलाई देखाउनु पर्ने फिल्म रहेछ यहाँबाट। यस्तो हुँदा त्यसरी लास्टमा आएर दसैँ आएको भएर क्यानबेरामा सो थियो, पर्थमा सो थियो, त्यो नभ्याएर चाहिँ अब यो पछि देखाउँला मलाई पुग्यो भनेर 3 महिनामा फर्केँ म। त्यसरी सो देखाउनु पऱ्यो त्यहाँ चाहिँ।
हामीलाई त के लागेको थियो सोभित दाइ उतै बस्नुहुन्छ कि क्या?
ए त्यो त बस्दिनँ म, त्यो त बस्दिनँ, आउने जाने होला, त्यो चाहिँ बस्दिनँ, त्यो त बस्दै बस्दिनँ,
सोभित दाइ अस्ट्रेलिया गएको देख्दा त सोभित दाइ उतै पिआर एप्लाई गर्नतिर लाग्नु भएछ कि भन्ने लाग्यो।
होइन त्यो चाहिँ बस्दै बस्दिनँ। यसले गर्दा त्यसरी बनाउनु लास्टमा चाहिँ पर्थ र क्यानबेरामा त उनीहरूले डिमान्ड गरेर हल बुक गर्दाखेरि देखाउनु नसकेर दसैँ भएर फर्किनु पऱ्यो भयो।